हेलो, तपाईँको आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम गोविन्द कार्की।
गोविन्द कार्कीजी, तपाईँ 5 वर्ष अगाडिसम्म, के अरे 5 वर्षसम्म मलेसिया बस्नु भएको थियो होइन?
हजुर। हजुर,
ए, मलेसियाबाट कहिले आउनुभयो?
मलेसियाबाट हिजो आइपुगेको।
ए, हिजो आइपुग्नु भयो।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो गोविन्द कार्की। उहाँ 5 वर्षसम्म मलेसियामा काम गर्न जानुभएको थियो र उहाँ हिजो नेपाल आइपुग्नु भयो र उहाँ मलाई यहाँ खोज्दै खोज्दै मेरो यहाँ सुटिङ युनिटमा आइपुग्नु भएको छ एउटा विशेष उद्देश्य लिएर। तपाईँ यहाँ मलाई भेट्न आउनुको प्रमुख कारण के हो बताइदिनुहोस्।
मैले यो केवल बानियाको इन्टरभ्यू हेरेपछि मलाई उहाँलाई हल्का भए पनि सहयोग गर्ने उद्देश्य जाग्यो, त्यसैले थोरै रकम उहाँलाई दिन आएको छु।
एकछिन है। जस्तै दर्शकवृन्द, मैले एउटा केवल बानियाजीको एउटा भिडियो हालेको थिएँ मोबाइल टिभीमा। उहाँको चाहिँ एउटा खुट्टा मलेसियामै काम गर्न जाने क्रममा उहाँको एउटा खुट्टा काटियो र अर्को खुट्टा पनि काटिने क्रममा छ। र उहाँ जब नेपाल फर्किनु भयो, उहाँको श्रीमतीजीले उहाँको सबै सम्पत्ति लिएर टाप पनि कसिदिनु भयो र उहाँ एकदमै दुःख पाएर बसिरहनु भएको थियो। र मेरो मोबाइल टिभीको एउटा भिडियो हेरेर हाम्रो गोविन्द कार्की भाइ चाहिँ केवल बानियालाई उहाँले आफूले सक्ने सहयोग एउटा गर्छु भनेर आउनुभएको छ। केवल बानियाजीलाई कति सहयोग गर्दै हुनुहुन्छ तपाईँ?
5000 सहयोग गरेँ।
ए, 5000।
हजुर।
दर्शकवृन्द, धनभन्दा ठुलो मनै भनिन्छ होइन। उहाँले मलाई 5000 रुपियाँ दिनुभएको छ र यो 5000 म यो सुटिङ सिद्ध्याउन साथ केवल बानियाजीलाई म हस्तान्तरण गरिदिनेछु। यस गोविन्द भाइले होइन, यो सानै सहयोग भए पनि गरिदिनु भयो, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केवल बानियाजीलाई के भन्न चाहनुहुन्छ?
केवल बानियालाई चाँडोभन्दा चाँडो निको हुनु भन्न चाहन्छु।
ल, तपाईँको शुभकामना र आशीर्वाद तपाईँको लागोस् होइन। आशीर्वाद भने सच्चा मनले दियो भने ठुलोको पनि लाग्छ, सानो आफूभन्दा उमेर सानो पनि लाग्छ। केवल बानियाजीलाई 5000 रुपियाँ सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद।
हस्, thank you.